माछा समातेछ। कस्तो लागिरहेछ यो माछा समातेको?
During the field trip. And also this is an opportunity to make a network with the guides.
मेलामतीतिरको के अनुभव भएको थियो, यो ट्राउट माछा चाहिँ एकदमै त्यो हाम्रो ठाउँको लागि उपयुक्त हुन सक्छ कि भन्ने एउटा हाम्रो।
मलाई एकदमै फ्रुटफुल भएको महसुस भइराखेको छ। हामीले आउँदा दिनहरूमा पनि अब यस्ता खालका प्रोग्रामलाई कन्टिन्यू गर्नुपर्छ।
ब्रिफिङ कहाँ गर्ने भन्ने कुरा भएको थियो।
सैनिक आवासीय महाविद्यालय सल्लाहकारी भक्तपुरका बिबिए तेस्रो सत्रका विद्यार्थीहरूको स्थलगत शैक्षिक भ्रमण। गन्तव्य थियो फुलचोकी रेनबो ट्राउट फिस फार्म, मानेदोभान, पनौती 1, काभ्रे पलाञ्चोक। आजको प्रतिस्पर्धात्मक बजारमा आखिर कक्षा कोठाको अध्ययन अध्यापनले मात्र विद्यार्थीमाझ अपेक्षित क्षमता र सिकाइमा निखारता ल्याउन कठिन नै छ। यही तथ्यलाई हृदयङ्गम गर्दै महाविद्यालय व्यवस्थापनले बिबिएका विद्यार्थीहरूलाई व्यावहारिक सिकाइ र ज्ञानसित अभ्यस्त गराउँदै यस्ता कार्यक्रमहरूलाई प्राथमिकतामा राख्दै आइरहेको छ। फलत रोजगारी बजारमा महाविद्यालयबाट दीक्षित भएका विद्यार्थीहरू रोजगारदाताको पहिलो रोजाइमा पर्ने मात्र होइन, ती विद्यार्थीहरूले आफूलाई अब्बल साबित गरेका छन् व्यवहारमा।
Research, at least a brief introduction of the area or the places where you are going, right? Is anyone still unknown about the place where you are going today?
Fun as well as learning.
सानो कहाँ जाँदैछ?
Business of Nepal.
Yes, we have to support and you guys subscribe our channel SME Point and let's support our show.
Like, share, subscribe
Thank you.
And let it grow. Jumbo group आइपुग्यो, बिस्तारै बिस्तारै हिँड्दैछन् है। के थकान महसुस भइरह हो? यो के टिपिरहेको हो?
सर, यो ऐसेलु हो।
जङ्गली ऐसेलु हो?
हो, जङ्गली ऐसेलु हो।
कतिको स्वादिलो छ?
एकदम सर, एकदम स्वादिलो छ सर।
ऐसेलुको स्वाद लिएको छ पहिला पनि। अनि कोर्छ नि ऐसेलुले, थाहा छ नि काँडा हुन्छ। जान थालेको हो? माथि एउटा ट्राउट फिस फार्म छ नि सुरज तामाङको, कहाँनिर हो?
त्यो माथि छ।
अब हिँडेर कति टाइम लाग्छ यहाँबाट पुग्न?
एकछिनै पुग्छ।
तामाङ सरको आजको दिन अत्यन्त व्यस्त दिन हो, किनभने एसियन डेभलपमेन्ट ब्याङ्कमा आज अन्तिम दिन हो उहाँले प्रपोजल सबमिट गर्ने। उहाँ एसियन डेभलपमेन्टको कन्सल्टेन्ट पनि हुनुहुन्छ र माथि फुलचोकी डाँडा साँची छ र हामी 56 जना विद्यार्थीहरू साँची छौँ। यो नम्बर दुई चारवटा तलमाथि हुन सक्छ। म म्याथमेटिक्सको परिनँ, एक्ज्याक्ट एन्सर मलाई आउँदैन। गुरु सरलाई यो खादा ओढाएर आजको हाम्रो रिसोर्स पर्सन पदम तामाङ सरलाई खादा ओढाएर स्वागत गरेर।
बिहान 10 बजे ट्राउट माछाको फार्ममा हामीलाई पर्खिरहेको थियो बिहानीको खाजाले। शुद्ध अनि पौष्टिक नेपाली खाजाको स्वाद।
ब्रेकफास्ट यति पूर्ण थियो कि भरे खाना पनि त खानु छ फेरि।
कति मिठो गरेर खाएको नानुले।
पेटको भोक त स्वादिष्ट खाजाले पुरा गर्यो, तर ज्ञानको भोक मेटाउन हामी फुलचोकी ट्राउट माछाको पोखरीतर्फ प्रवेश गर्यौं। 16वटा पोखरी रहेको मानेदोभानकै पहिलो फार्ममा ट्राउट माछाकै संसर्गमा हामीले सुरु गर्यौं उद्यमशीलतासँग सम्बन्धित जानकारीमूलक अन्तर्क्रिया।
त्यो अत्यन्तै विकट थियो। हामी सहरसँग हाम्रो नेटवर्क थिएन। अब तपाईँहरू त भाग्यमानी हुनुहुन्छ, सहरबाट आउनु भएको छ। म त लगभग 15-16 वर्षपछि बल्ल काठमाडौँ पुग्यो होला। हामीले काठमाडौँ देख्न पाएको थिएनौँ, किनभने हामीसँग त्यो एक्सेसै थिएन। हामी यही ठाउँमा जन्म्यौँ, हाम्रो जन्म्यौँ। म जन्मेको घर यही माथिको सानो थोत्रो घर हो। आजभन्दा लगभग चाहिँ 50 वर्ष अगाडि, म अहिले लगभग 50 वर्षको रनिङमा छु। त्यति अब हामी जन्मिसकेपछि यो ठाउँबाट तपाईँले आजको दिनमा त यो अझै रिमोट छ यो ठाउँ। नेपालको ठुला ठुलो प्रोजेक्टहरूमा हामीहरू एज ए कन्सल्टेन्टको रूपमा अब हामीले जुन फर्म इस्टाब्लिस गरेका छौँ, हामीले धेरै इन्जिनियरहरू हाम्रो फर्मबाट काम गर्नुभएको छ। तपाईँ त्यो गाउँको विकासको जिम्मा हाम्रो है, हामी के गर्नुपर्छ भनेर हाम्रो एउटा टिम बनायौँ। त्यो टिमले चाहिँ अब हामीले यो हाम्रो सोचको प्रतिफल हो यो हाम्रो माछा पालन फर्म चाहिँ। यो लगभग चाहिँ 64-65 सालतिर संविधान सभाको पहिलो चुनावमा हाम्रो काभ्रे जिल्लाबाट कृष्णप्रसाद सापकोटा भन्ने जित्नु भएको थियो। उहाँसँग हामीले अनुरोध गऱ्यौँ, व्यवसायमूलक रोजगारमूलक केही कामहरू गाउँमा सिर्जना गरौँ भन्ने कुरा गर्दै अध्ययन गर्दै गर्दै यो ठाउँमा हामीले अब ककनीको अलिकति हामीलाई अनुभव भइरहेको थियो, यतापट्टि मेलामचीतिरको केही अनुभव भएको थियो। यो ट्राउट माछा चाहिँ एकदमै त्यो हाम्रो ठाउँको लागि उपयुक्त हुनसक्छ कि भन्ने एउटा हाम्रो चाहिँ छ। र 12 वर्षको टाइममा आइसकेपछि हामी बिस्तारै प्रफिटमा आयौँ। यो कारण के भयो भने हामीले बिजनेसको साइज पनि बढायौँ, हाम्रो नेटवर्क पनि बढ्दै गयो, भनेपछि हाम्रो सेल पनि बढ्दै गयो। होइन, यो ठाउँलाई एउटा पहिचानलाई हामीले अगाडि बढाइसकेका छौँ। अब तपाईँहरू नै यो जग्गा त हाम्रो थियो, अनि उहाँले सहकारले के भन्नु भने बाहिरको मान्छे आएर बिजनेस गर्नुभन्दा मेरो त्यतिखेर चाहिँ अब हाम्रो यो दुईजना भतिजाहरू हुनुहुन्छ, सुरेश त्यहाँ अहिले हुनुहुन्छ, त्यसपछि अर्को हाम्रो राजकुमार भन्ने दुइटै भतिजाहरू कोरिया थियो। उनीहरू पनि ठ्याक्कै त्यो टाइममा नेपाल फर्क्यो। फर्किसकेपछि मैले के भने अब विदेश नजाऊ, यो हाम्रो बिजनेस चाहिँ अब मेरो विचारमा सहकारीबाट हामीलाई चाहिँ जिम्मा दिने कुरा भयो। ककनी मात्र सुन्थ्यौँ भने अब यो एरियालाई हामीले नयाँ बिजनेसले चाहिँ चिनाउनुपर्छ भन्ने अभियानमा लाग्यौँ। आज 5वटा फर्म भएको छ। आज हामी गर्व लाग्छ, खुसी लाग्छ। हामीले हिजो त्यति रिस्क नलिएको भए, यो बिजनेसमा नलागेको भए आज यो ठाउँको पहिचान हुने थिएन। पक्कै पनि आज तपाईँहरू आउने वातावरण त यही माछा फार्मले बनाएको हो नि, हामी कसैको अनुहारबाट त होइन। हामीले गरेको बिजनेसलाई तपाईँले सानो आफ्नो एउटा अध्ययन गर्न आउनु भएको छ। यो सवालमा हामी सफल भएको मान्छौँ। आर्थिक रूपमा हामीले कति कमायौँ त्यो अर्को पाटो हो, तर यो रिस्कलाई मोलेर हामीले यहाँसम्म ल्यायौँ। तर यो कुरामा हामी आज सफल भयौँ। त्यसैले यहाँ 500-600 केजी बिक्री गर्न पनि सकेका थिएन पहिला त। सुरुमा त हामी 7-8 वर्षसम्म अलिकति स्ट्रगलमै गयौँ, तैपनि गाह्रो छ, अझै चलाउँ भन्दै गऱ्यौँ। त्यसपछि सहकारीबाट सञ्चालन गर्दा गर्दा अन्तिममा सहकारीले के भन्यो भने अब हामीले यो बिजनेसमा गाह्रो भयो, रिस्क पनि त्यति। तपाईँले देख्नुभयो होला 13वटा पोखरी छ। हाम्रो यो पोखरीको चाहिँ क्यापासिटी भनेको एक वर्षमा लगभग चाहिँ 3 टन 3000 केजी मासु उत्पादनको मात्रै हाम्रो क्यापासिटी हो। तर हामीलाई यो क्यापासिटी यो उत्पादनले पुग्दैन। हामीले एक वर्षमा लगभग चाहिँ 5 टनदेखि 6 टन मासु बिक्री गर्छौँ हामीले। तपाईँहरूले सरप्राइज हुनुहुन्न होला, हामीले लगभग 70 देखि 80 लाखको माछा यहाँबाट बिक्री गर्छौँ वार्षिक रूपमा। यो कहीँ हाम्रो आउटलेट पनि छैन, बाहिर गएर हामीले सप्लाई पनि छैन, यहीँ आउनुहुन्छ तपाईँहरू जस्तै सम्पूर्ण साथी।
सुरुवाती इन्भेस्टमेन्ट चाहिँ कति थियो यो ट्राउट फार्मिङको लागि अनि कतिको प्रोफिटेबल छ त अहिले यो बिजनेस?
अब यसो हो, सुरुको इन्भेस्टमेन्टमा धुलीखेल, पनौती, पाटन यताबाट पनि आउनुहुन्छ, तर अलमोस्ट हाम्रो तपाईँको 80% 70% कस्टमर भनेको भक्तपुरको हुनुहुन्छ। यही हो सानो ठाउँ। अनि अब हामीले बिस्तारै यसलाई व्यवसायलाई अब अगाडि बढाउनु छ, किनभने मैले भने हाम्रो यो पोखरीको क्षमता भने चाहिँ जम्मा 2000 देखि 3000 केजी मात्रै उत्पादन गर्न सक्छ भने आजको दिनमा हाम्रो डिमान्ड भने चाहिँ हाम्रो 6000 लगभग 5000 देखि 6000 चाहिँ माछाको चाहिँ आवश्यक पर्छ। आज तपाईँले यहाँ देखिरहनु भएको छ, हामीले हालेको भुरा हाम्रो वैशाखमा सकियो।
हामीले ठुलो भएको माछा अस्ति जेठबाट यो माछा सबै हामीले मेलाम्चीबाट बिक्री गर्नु पऱ्यो। हाम्रै माछा सकिसक्यो, अब हामीलाई पुग्दै पुगेन भनेपछि अब हामीले यो साइजहरू नबढाइकन चाहिँ पुग्दैन। त्यसैले अब यो बिजनेसलाई हामीले एउटा नमुनाको रूपमा गऱ्यौँ।
यदि पदम तामाङ जस्ता मान्छेहरू हुँदैन थियो भने मलाई लाग्छ यो मानेदोभान हामीले पनि नाम सुन्दैन थियौँ। र
सुन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
हेर्दा हेर्दै खाना खाने समय पनि भएछ। जिन्दगीमा जुन पल साथमा रहिरहोस् जस्तो लाग्छ त्यही पल छिटो बित्छ। यही हो जीवनको रीत।
बैगनको तालैमा सुन मेरो माया हजुर, सुन मेरो माया हजुर।